Hello everyone, welcome to our channel. आज चाहिँ हामी तपाईहरुले आफ्नो EPS ID र पासवर्ड बिर्सनु भयो भने कसरी आईडी र पासवर्ड पत्ता लगाउने अथवा रिकभर गर्ने भन्ने बारेमा चाहिँ भिडियो लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। अब हामी सुरु गरौँ है त। सर्वप्रथम चाहिँ हजुरहरू आफ्नो मोबाइल अथवा ल्यापटपको चाहिँ गुगलमा जानुहोला, गुगल क्रोम अथवा गुगलमा जानुहोला। त्यसपछि त्यहाँ गइसक्नु भएपछि यहाँ हजुरहरूले सर्च बारमा गएर चाहिँ यहाँनिर हजुरहरूले सर्च बार हुन्छ नि हैन, हाम्रो सर्च गर्ने ठाउँ, त्यहाँ गएर चाहिँ हजुरहरूले चाहिँ EPS हेर्नुहोस् त, eps.go.kr in English भनेर टाइप गर्नुहोला। यता हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुनेछ हजुरले eps.go.kr in English, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसक्नु भएपछि हजुरहरूले चाहिँ यहाँ एउटा यो लिङ्क देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोस् त, eps.go.kr लेखिएको छ अनि EPS employment permit system भनेर लेखिएको छ हैन। हजुरहरूले यहाँनिर चाहिँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसक्नु भएपछि हजुरहरूको यस्तो इन्टरफेस खुल्नेछ। हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ इम्प्लोइमेन्ट पर्मिट सिस्टमको चाहिँ यहाँ होम पेज खुल्नेछ। यहाँनिर गइसकेपछि हजुरले यहाँनिर देख्न सक्नुहुनेछ, हेर्नुहोस् त, फरेन वर्कर सर्भिस देख्न सक्नुहुनेछ अनि आइडी, पासवर्ड अनि लगइन देख्न सक्नुहुनेछ। हजुरहरूसँग आफूसँग आइडी र पासवर्ड हुँदाखेरि चाहिँ हजुरहरूले आइडी पासवर्ड हालेर लगइन गर्नुभयो। अब हजुरले आइडी बिर्सिनुभयो अथवा पासवर्ड बिर्सिनुभयो हैन, अब हामी चाहिँ कसरी फाइन्ड गर्ने त भनेर हेर्ने हो आज चाहिँ। हजुरहरूले पिर गर्नु पर्दैन, हजुरहरूले आफ्नो आइडी र पासवर्ड चाहिँ सजिलैसँग फाइन्ड गर्न सक्नुहुनेछ। हजुरहरूले यहाँनिर तल हेर्नुहोस् त, यहाँ तल हेर्नुभयो भने फाइन्ड आइडी अनि अर पासवर्ड भनेर लेखिएको छ। यतापट्टि साइन अप छ भने यतापट्टि चाहिँ फाइन्ड आइडी अर पासवर्ड भनेर लेखिएको छ। हजुरहरूले यहाँ क्लिक गर्नुहोला है, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसक्नु भएपछि यस्तो देख्नुहुनेछ हजुरहरूले। यहाँ चाहिँ हामीले आइडी र पासवर्डहरू फाइन्ड गर्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू छन् है। हजुरहरूसँग जुन कुरा एभाइलेबल छ त्यही अनुसार चाहिँ हजुरहरूले आइडी र पासवर्ड फाइन्ड गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुनेछ हजुरले चाहिँ EPS topic ID plus passport number or national ID card number हालेर पनि हजुरले चाहिँ आइडी फाइन्ड गर्न सक्नुहुनेछ फर्स्ट नम्बरमा हैन। हामीले के के हाल्नुपर्ने छ त आइडी फाइन्ड गर्नलाई EPS topic जुन हुन्छ नि हाम्रो हैन, त्यो एडमिट कार्डमा हुने नम्बर, त्यो नम्बर र पासपोर्ट नम्बर हालेर पनि हजुरले आइडी फाइन्ड गर्न सक्नुहुनेछ भने अर्को तरिका पनि रहेको छ। यो चाहिँ पासवर्ड फाइन्ड गर्नलाई हामीले आइडी भेटिसक्नु भएपछि पासवर्ड फाइन्ड गर्नलाई चाहिँ लगइन आइडी हैन, आइडी हामीले भेटिसकेपछि आइडी हैन, अथवा कहिलेकाहीँ आइडी चाहिँ थाहा हुन्छ पासवर्ड मात्रै बिर्सिन्छ नि, त्यतिखेर चाहिँ लगइन आइडी अनि EPS टपिकको नम्बर हैन, अनि त्यसपछि पासपोर्ट नम्बर हालेर चाहिँ हजुरहरूले आफ्नो पासवर्ड चाहिँ फाइन्ड गर्न सक्नुहुनेछ हैन। अनि अर्को एउटा मेथड पनि छ, हेर्नुहोस् त, फाइन्ड आइडी पासवर्ड केले फाइन्ड गर्ने हो अरे त, यो डेट अफ बर्थ अनि पासपोर्ट नम्बर हालेर पनि हजुरहरूले चाहिँ के हो त आइडी फाइन्ड गर्न सक्नुहुन्छ है, डेट अफ बर्थ र पासपोर्ट नम्बरबाट। हजुरहरूसँग EPS topic number बिर्सनु भयो अथवा यतिखेर चाहिँ EPS topic number छैन हजुरसँग अहिले छैन, तर हेर्न मन लाग्यो भने चाहिँ हजुरहरूले डेट अफ बर्थ र पासपोर्ट नम्बर हालेर पनि के गर्न सक्नुहुनेछ त आइडी फाइन्ड गर्न सक्नुहुनेछ भने यहाँबाट आइडी फाइन्ड गरेको आइडी फेरि यहाँ राखेर चाहिँ अनि त्यसपछि डेट अफ बर्थ र पासपोर्ट नम्बर मात्रै हालेर पनि हजुरहरूले चाहिँ पासवर्ड पनि के गर्न सक्नुहुनेछ त फाइन्ड गर्न सक्नुहुनेछ है। दुईवटा अप्सन छ आइडी फाइन्ड गर्नलाई, के के त EPS topic number अथवा पासपोर्ट नम्बर। यसमा डेट अफ बर्थ नभए नि भयो भने नेक्स्ट चाहिँ के छ त डेट अफ बर्थ र पासपोर्ट नम्बर है। यसमा चाहिँ EPS topic ID नभए पनि भयो। हजुरसँग जे कुरा एभाइलेबल छ त्यो कुरा राखेर चाहिँ हजुरले फाइन्ड गर्न सक्नुहुनेछ।
यसरी हजुरहरूले चाहिँ दुईटा मेथडबाट चाहिँ आफ्नो आइडी र पासवर्डहरू फाइन्ड गर्न सक्नुहुनेछ। अब हामी यहाँनिर चाहिँ इपिएस डेट अफ बर्थ र आफ्नो डेट अफ बर्थ र पासपोर्ट नम्बरबाट चाहिँ फाइन्ड गरेर हेरौँ है त। अब यहाँनिर तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोला। डेट अफ बर्थ राख्नुहुँदाखेरि चाहिँ जहिले पनि पहिला डेट राख्नुहोस्, अनि त्यसपछि मन्थ राख्नुहोस्, अनि त्यसपछि के अरे पहिला इयर राख्नुहोस् अनि मन्थ राख्नुहोस्, डेट राख्नुहोस्, लगातार राख्नुहोला, ड्यासहरू केही पनि चाहिँदैन। अनि त्यसपछि आफ्नो पासपोर्ट नम्बर राख्नुहोला। त्यति राखिसक्नु भएपछि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर फाइन्ड पासपोर्ट के अरे फाइन्ड आइडी भनेर लेखिएको छ, यहाँनिर हजुरले चाहिँ क्लिक गर्नुहोला यदि हजुरलाई आइडी पनि थाहा छैन भने है, आफ्नो आइडी पनि थाहा छैन भने। यदि हजुरलाई आफ्नो आइडी चाहिँ थाहा छ, पासपोर्ट मात्रै थाहा भएन भने चाहिँ नेक्स्ट स्टेप यहाँ तलको स्टेपमा चाहिँ हजुरले फाइन्ड पासपोर्टमा चाहिँ गरेर गर्न सक्नुहुनेछ। आइडी थाहा छ भने यहाँ आइडी राख्ने, डेट अफ बर्थ यहाँ राख्ने, अनि त्यसपछि आफ्नो पासपोर्ट नम्बर यहाँ राखेर अनि त्यसपछि हजुरहरूले यहाँ तल फाइन्ड पासवर्ड लेखेको ठाउँमा क्लिक गरेर चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ भने आइडी पनि थाहा छैन भने चाहिँ हजुरहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। यसरी आफ्नो डिटेल्स भरेर चाहिँ यहाँनिर फाइन्ड पासवर्ड के अरे फाइन्ड आइडीमा गएर क्लिक गर्नुहोला। हामी क्लिक गर्छौँ है। यस्तो गरिसकेपछि हजुरको यहाँनिर उनीहरूले आफ्नो लगइन आइडी दिनेछ। हजुरले पहिला जुन लगइन आइडी राख्नुभएको छ त्यो लगइन आइडी यहाँ दिनेछ, हेर्न सक्नुहुनेछ यहाँ लगइन आइडी दिएको छ। त्यसपछि हजुरहरूले अब आइडी त थाहा पाउनुभयो होइन, अब हामीले पासवर्ड फाइन्ड गरौँ है त। त्यसपछि हजुरहरूले यहाँ लगइन आइडीमा जुन आइडी यहाँ माथि देखिएको छ, अघि हामीलाई प्रोभाइड गरेको छ होइन, त्यो आइडी चाहिँ हामी यहाँ राख्छौँ। त्यसपछि डेट अफ बर्थमा हामी आफ्नो डेट अफ बर्थ राख्छौँ र पासपोर्ट नम्बरमा हामी आफ्नो पासपोर्ट नम्बर राख्छौँ। यसरी आफ्नो सम्पूर्ण डिटेल्स भर्नुहोला। के के राख्नु पर्यो त? आइडी जुन हामीलाई अघि दिएको छ माथि होइन, हामीले फाइन्ड गरेको छ त्यो आइडी, अनि डेट अफ बर्थ, अनि त्यसपछि के हो त पासपोर्ट नम्बर राख्नुहोला। अनि यति राखिसक्नु भएपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, हेर्नुहोस् त फाइन्ड पासवर्ड भनेर लेखिएको छ। फाइन्ड पासवर्डमा गएर क्लिक गर्नुहोला। यसरी हामीले क्लिक गरिसक्नु भएपछि चाहिँ हजुरलाई अब त्यो पासवर्ड चाहिँ केमा पठाउने त होइन, आफूले पहिला आफ्नो जुन इमेल राखिएको छ त्यो इमेलमा पठाउने हो भनेर यहाँनिर देखाएको हुन्छ। यदि हजुरहरूले आफ्नो इमेल एड्रेस त्यो इमेल एड्रेस लगइन छैन, त्यसमा चाहिँ उनीहरूले पठाएको मेल आउँदैन, हजुरले रिसिभ गर्न सक्नुहुन्न भने चाहिँ अर्को जिमेल चेन्ज गर्न पनि सक्नुहुन्छ है यहाँनिर। तर हजुरहरूको इमेल एड्रेस त्यही छ भने चाहिँ हामी यतिकै यसलाई के गर्छौँ त ओके गर्छौँ है। यहाँनिर हेर्न सक्नुहुनेछ हजुरले ओके। यदि हजुरसँग त्यो जिमेल छैन होइन, अन्त कतैले कसैले खोलिदिनु भएको थियो, हजुरलाई त्यो जिमेल थाहा छैन, त्यसमा चाहिँ त्यो जिमेल चाहिँ हजुरको होइन भने चाहिँ हजुरले यहाँनिर क्लिक गरेर हेर्नुहोस् त, यहाँनिर क्लिक गरेर चाहिँ आफ्नो इमेल एड्रेस चाहिँ जिमेल एड्रेस चाहिँ उयो गर्न सक्नुहुन्छ है, चेन्ज गर्न सक्नुहुन्छ। जुनमा हजुरलाई चाहिएको छ त्यो इमेल एड्रेस यहाँ राख्न सक्नुहुन्छ भने यदि हजुरहरूको पहिला राखेको जिमेल एड्रेस आफ्नै हो भने चाहिँ त्यसबाट हजुरले रिसिभ गर्न सक्नुहुन्छ भने चाहिँ यहाँनिर ओके लेखिएको छ, ओकेमा क्लिक गर्नुहोला। नेट स्लो छ त्यसैले लोडिङ भइरहेको छ। यहाँनिर हजुरले अब देख्न सक्नुहुनेछ, हेर्नुहोस् त के लेखिएको छ, रिसेट पासवर्ड लेखेको छ अनि your temporary password has been sent to your email address भनेर लेखिएको छ। हजुरको इमेल एड्रेसमा चाहिँ हजुरको टेम्पोररी पासवर्ड चाहिँ उनीहरूले सेन्ड गरेको छ भनेर भनेको छ है। अनि यसपछि हामीले यहाँनिर ओके लेखिएको बटनमा चाहिँ क्लिक गर्छौँ, हामी ओकेमा क्लिक गर्छौँ। ओकेमा क्लिक गरिसकेपछि हामी सुरुकै पेजमा जानेछ है, सुरुकै इन्टरफेस खुल्नेछ। अब हामीले आफ्नो आइडी पनि थाहा पाउनु भइसक्यो होइन, त्यही भएर अब आइडी पनि थाहा पाउनु भयो, पासवर्ड पनि हाम्रो मेलमा आउनेछ होइन।
अघि हजुरले फाइन्ड गर्नुभएको आइडी आइडीमा राख्ने अनि मेलमा आएको पासवर्ड चाहिँ हामीले यहाँनिर पासवर्ड भएको ठाउँमा राख्ने। अब हामीले चाहिँ हाम्रो जिमेल खोलेर हेर्नु पर्नेछ है। उहाँहरूले पठाउनु भएको मेल हुन्छ नि त हामीलाई हैन, टेम्पोररी पासवर्ड पठाएको हुन्छ। त्यही भएर चाहिँ हामी अब आफ्नो जिमेल खोल्छौँ है। जिमेलमा जाऊँ, जिमेलमा जाऊँ। हजुरहरूले आफ्नो जिमेलको इनबक्समा गएर हेर्नु भएपछि चाहिँ अघि हामीले जुन इमेल एड्रेस राखिएको छ त्यसमा इनबक्समा गएर हेर्नु भएपछि चाहिँ हजुरले यसरी इपिएसबाट चाहिँ हजुरलाई एउटा मेल आएको हुनेछ। हेर्नुहोस् त, यहाँ हजुरले हेर्न सक्नुहुनेछ इपिएसबाट चाहिँ मेल आएको छ। आइडी मिज फिमेल बनो आन्ने मेल इम्निदा भनेर चाहिँ हजुरलाई एउटा मेल आउनेछ। हजुरले त्यो मेल गएर खोल्नुहोला। अनि त्यसपछि त्यो मेल खोलिसक्नु भएपछि हजुरले यहाँनिर देख्न सक्नुहुनेछ your password is भनेर लेखिएको हुन्छ है। Your password is भनेर चाहिँ हजुरको पासवर्ड चाहिँ मेलमा पठाएको हुन्छ। अनि यो मेलमा पठाएको पासवर्ड चाहिँ हजुरले कपी गर्नुहोला। अनि त्यसपछि हजुरहरू हामी अब फेरि के गर्छौँ त, अघिकै क्रोममा जान्छौँ है। अघिकै eps.go.kr कै साइटमा जान्छौँ है त, पेजमा जान्छौँ। अब हामी फेरि क्रोममा गएर eps.go.kr in English नै टाइप गर्छौँ, सर्च गर्छौँ हैन। अनि त्यसपछि हजुरले यहाँ तल रहेको लिङ्कमा क्लिक गर्छौँ हामी अघि जस्तै गरेर। अनि यहाँ क्लिक गरिसक्नु भएपछि हाम्रो आइडी र पासवर्डको ठाउँ आउनेछ। आइडी राख्ने ठाउँ र पासवर्ड राख्ने ठाउँ हेर्नु त, हेर्न सक्नुहुन्छ आइडी र पासवर्ड। अब हामीले आफ्नो आइडी पनि थाहा पाउनु भयो, पासवर्ड पनि थाहा पाउनु भयो हैन। अब हाम्रो आइडीमा चाहिँ हामीले आफ्नो आइडी राख्ने। अनि त्यसपछि पासवर्डमा चाहिँ हजुरको अघि भर्खर हजुरको मेलमा जुन पासवर्ड आएको थियो त्यो पासवर्ड राख्ने है। इमेलमा जुन पासवर्ड आएको थियो नि अघि, त्यही पासवर्ड राख्ने पासवर्डमा चाहिँ। अनि त्यसपछि यहाँ तर हजुरले देख्न सक्नुहुनेछ लगइन भनेर लेखिएको छ। यहाँ लगइनमा क्लिक गर्ने। अब हामी यसरी हामीले आफ्नो लगइनमा क्लिक गरिसकेपछि चाहिँ हजुरको यसरी खुल्नेछ है। हजुरको यसरी चाहिँ आफ्नो इपिएस आइडी खुल्नेछ। यहाँबाट चाहिँ हजुरले आफ्नो सम्पूर्ण डिटेल्सहरू हेर्न सक्नुहुनेछ। यहाँ अध्यागमन प्रक्रियाबारे जानकारीमा क्लिक गरेर चाहिँ हजुरको के के प्रक्रियाहरू कस्तो कस्तो भइरहेछ भनेर चाहिँ हजुरले चेक गर्न सक्नुहुनेछ है। यो चाहिँ मेरो पहिलाको जुन कोरिया जाँदाखेरिको हो, 2014 को हो, त्यतिखेरको। यसरी चाहिँ हजुरहरूको प्रक्रियाहरू पनि अब कहाँ पुगेको छ हैन। यसरी यो चाहिँ नेपालीमा भएको हुनाले हजुरहरूले यहाँ ह्यान्डराइटिङ नबुझ्न सक्छ। अनि कसै कसैले एप्रुभ भइसकेपछि मेरो एप्रुभ भयो, यहाँनिर चाहिँ यस्तो ह्यान्डराइटिङ छ, के हो यो बुझेन, के भएको होला भनेर आत्तिएर आउनुभएको पनि देखिन्छ हैन। हजुरहरूले चाहिँ यस्तो ह्यान्डराइटिङ छ भने चाहिँ यो चाहिँ नेपालीलाई गुगलमा ट्रान्सलेट गर्दा चाहिँ यस्तो देखिने हो कि हैन। यसलाई चाहिँ के गर्नुपर्छ भने हजुरहरूले इङ्ग्लिसमा हेर्न चाहनुहुन्छ भने यहाँ माथि यता हेर्नुहोस् त, यता नेपाल भएको ठाउँमा चाहिँ यहाँ साइडमा चुच्चोमा क्लिक गर्नुभएपछि यहाँनिर हजुरले फिलिपिनमा क्लिक गर्नुभयो भने, क्लिक गरेर चाहिँ यहाँ साइडमा रहेको गो बटनमा, यता हेर्नुहोस् त, यहाँ साइडमा गो लेखिएको छ नि हैन, हो त्यो गो बटनमा क्लिक गर्नुभयो भने चाहिँ अब हाम्रो इङ्ग्लिसमा आउँछ। त्यही भएर इङ्ग्लिसमा हेर्नु त, यी अघि यो हो नि नेपालीमा कस्तो आइरहेको होइन, के रहेछ त, टर्म अफ रोस्टर भ्यालिडिटी रहेछ नि त होइन। यो हेर्नुहोस् त, यसरी थियो। अनि त्यसपछि यहाँ यसरी आफ्नो तपाईँ यसरी हायर्ड हुन्छ होइन। यो भनेको चाहिँ के हो त, इस्यु भएको हो। अनि त्यसपछि आफ्नो डेटहरू भरिँदै भरिँदै आउँछ। अनि यो चाहिँ हाम्रो पुरानो हो होइन, त्यही भएर खासै डेटहरू देखिएको छैन। यहाँ इस्यु भएको डेट आउँछ, अनि त्यसपछि एलसी भएको आएको डेट आउँछ, अनि त्यसपछि एलसी साइन भएको डेट आउँछ, अनि सिसिभिआई इस्यु भएको, अनि टेन्टेटिभ इन्ट्री डेट, अनि एक्चुअल इन्ट्री डेट, अनि त्यसपछि वर्क असाइनमेन्ट डेट। यसरी चाहिँ सबै डेटहरू कम्प्लिट भइसकेपछि चाहिँ यो वर्क असाइनमेन्ट डेट चाहिँ हामी कोरिया यो टेन्टेटिभ इन्ट्री डेटसम्म चाहिँ हामी नेपालमा हुन्छौँ। अनि त्यसपछि कोरिया गएर कम्पनीमा काम गर्नलाई साइन गरिसकेपछि चाहिँ के हो त, यो वर्क असाइनमेन्ट हुन्छ। अनि त्यसपछि चाहिँ हजुरहरूको कम्प्लिट भयो है। यसरी चाहिँ हजुरहरूको आफ्नो सबै प्रक्रियाहरू कम्प्लिट हुन्छ। हजुरहरू सबैको प्रक्रियाहरू छिट्टै कम्प्लिट होस् भन्ने कामना गर्दछु। यसरी नै हजुरहरूले आफ्नो इपिएस आइडी र पासवर्ड भुल्नु भएको भए पनि हैन, आफूसँग इमेल एड्रेस नभए पनि हजुरहरूले चाहिँ आफ्नो इपिएस आइडी र पासवर्ड चाहिँ रिकभर गरेर आफ्नो सम्पूर्ण प्रोसेसहरू चाहिँ हेर्न सक्नुहुनेछ। नआत्तिनु होला भन्न चाहन्छु। हजुरहरू सबैलाई बेस्ट अफ लक। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आशा छ हजुरहरूलाई यो भिडियोले पक्कै पनि सहयोग पुग्नेछ। अब कस्तो भिडियोहरू चाहिँ, के सम्बन्धी भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। Thank you. शुभ दिन।